नेपालको राजनीतिक इतिहासमै सबै क्षेत्रीय दलहरू यति कमजोर अवस्थामा पुगेको दुर्लभ अवस्था सिर्जना भएको छ। मधेस आन्दोलनको जगमा स्थापित दलहरू विगतमा जस्तो सुकै राजनीतिक संकट आए पनि पूर्ण रूपमा कमजोर बनेका थिएनन्। कुनै न कुनै रूपमा उनीहरू राजनीतिक मैदानमा प्रभावशाली र कतिपय अवस्थामा निर्णायक नै रहन्थे। तर यसपटक निर्वाचनको परिणामसँगै शक्ति समीकरण फेरिएको छ। गजेन्द्र नारायण सिंहको नेतृत्वमा सुरु भएको मधेसको आवाज राष्ट्रिय राजनीतिमा लामो समयसम्म जीवित रहे पनि अहिलेको निर्वाचन परिणामले मधेसवादी दलको उपस्थितिलाई शून्यमा झारिदिएको छ। के मधेस के हिमाल, अहिले देश राजनीतिक रूपमा नै एकै लाइनमा उभिएको छ। यसपटक उपेन्द्र यादव, सीके राउत, राजेन्द्र महतो, रेशम चौधरी, प्रभु शाह, रिजवान अन्सारी नेतृत्वका अलग अलग मधेस केन्द्रित दलहरूले एक सिट पनि जित्न सकेनन्। मधेसवादी दलहरूले आफ्ना एजेन्डा भुलेर सत्ताको लोभमा अल्मलिएको जवाब मतदाताले दिएका छन्। सरकारसँगका सम्झौता र मधेसी जनताको अभिमतलाई सत्ता बार्गेनिङको साधन मात्र बनाएकै कारण अहिलेको अवस्था आएको मधेस मामिलाका जानकारहरूको ठहर छ। मधेसी जनताका मुद्दा र आवाजहरू मधेसवादी दलहरूले छाडेपछि बालेन्द्र शाहलाई मधेसको छोरो भनेर मधेसका मतदाताले अनुमोदन गरिदिएको राजनीतिक विश्लेषक रोशन जनकपुरी बताउनुहुन्छ।
मधेसीको छोरोको नाममा बालेन्द्रले भोट पाए। त्यो के हो भनेपछि पहिलेदेखि यहाँ मधेसका जुन राजनीति गर्नेहरू थिए उनीहरूले त्यो विश्वास जमाउन सकेनन्। त्यसकारण यहाँको मधेसी जनताले एउटा झिनो विकल्पको रूपमा बालेनलाई हेरे भन्ने एउटा देखिन्छ। त्यसकारण एजेन्डा त रहिरहन्छ। मलाई लाग्दैन एउटा अमूर्त रूपमा बालेनले पुरा गर्छ। अब कि त मधेसवादी पार्टीहरूले फेरि सचिएर फेरि एउटा राजनीतिक सङ्घर्षको रूपमा डेभलप भएर आउनुपर्छ, होइन भने मधेसको एजेन्डा त रहिरहन्छ, त्यो हराउँदैन।
मधेसवादी दलहरूले नराम्रोसँग पराजय भोगे पनि मधेसका मुद्दा अहिले पनि जिउका तिउ छन्। शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आधारभूत आवश्यकतालाई अहिलेसम्म तिनै तहका सरकारले प्राथमिकतामा राख्न सकेका छैनन्। जनताको अपेक्षा अनुसार काम गर्ने इच्छा शक्ति नदेखाएकाले मधेस केन्द्रित दलको यस्तो हविगत बनेको हो। मधेसका मुद्दा र एजेन्डा अब बन्ने नयाँ सरकारले पनि पूरा नगरे मधेसमा फेरि अर्को शक्ति जन्मने राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र विमल बताउनुहुन्छ।
कुशासनले ग्रस्त हुँदै गएको छ, कमिसनखोरी त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ। यी सारा कारणहरू छन् जसले गर्दाखेरि जनता ज्यादै निराश थिए पुरानो उसित, पुराना जुन नेताहरू छन्, पुराना जुन दलहरू छन्, यी दलहरू जति पनि मधेस तथाकथित मधेसवादी दलहरू थिए, यी सबै मधेसवादी दलहरूले जनताको विश्वास जितेर अन्तमा बार्गेनिङ पोइन्टमा पुग्थे र त्यो चाहिँ केन्द्रमा केन्द्रीय सत्तासित बार्गेनिङ मात्रै गर्थे र सत्तामा बसिरहन मात्रै मन पराउँथे। मलाई लाग्छ त्यो चाहिँ यो चाहिँ यी सबै कारणले गर्दाखेरि त्यो यिनीहरूको पतन भएको छ र त्यो अत्यन्त दर्दनाक पतन भएको छ।
स्थानीयमा समेत मधेस केन्द्रित नेताहरूप्रति वितृष्णा देखिएको छ। मधेस केन्द्रित दलहरूले मधेसका लागि केही गर्लान् भन्ने विश्वास उनीहरूमा गुमिसकेको छ। त्यसैको परिणामस्वरूप मधेसी जनताले मधेस केन्द्रित दललाई यसपटक धुलो चटाएको बताउँछन् मधेसी जनता पनि।
जनताहरू वाक्क भए, वाक्क भएर उनीहरूलाई एउटा आशाको किरण पलायो नयाँ पार्टीमा, त्यसैको यो परिणाम हो।
मधेस आन्दोलन गर्दा हामीले 6-6 महिना बन्द गरेर मधेसी र मधेसलाई हित हुने गरी हामीले कल्पना गरेका थियौँ, तर यो नेताहरूले यो मधेस र मधेसी जनतालाई घाटमा पुर्याएर यहाँसम्म कि दाह संस्कार समेत गरिसकेको हुनाले अहिलेको जुन मुद्दा भएको छ र हार भएको छ, त्यो मलाई लाग्छ यो मधेस र मधेसको लागि, मधेसवादीको लागि बहुत राम्रो भएको छ।
नयाँ पिँढीहरूले अब यसलाई चाहिँ अब मलाई लाग्छ सायद केही परिवर्तन गर्न सक्यो भने उहाँहरूको नै हातमा हुन सक्छ। अदरवाइज मलाई के लाग्छ भनेदेखि यसको विकल्प अलिक धेरै चुनौती नै छ। अब।
मधेसवादी दलले मधेसका मुद्दालाई सत्ता बार्गेनिङको साधन नबनाएको भए सायद आजको अवस्था आउने थिएन। देशैभर परम्परागत राजनीतिक शक्ति बढाडिँदा मधेसले पनि आफूलाई परिवर्तन र विकल्पको पक्षमा उभ्याएको छ। इमेज समाचारका लागि जनकपुरबाट नवीन कुमार सिंहको रिपोर्ट।